दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीसँगै साथ दिनुहोला। अब चुनावको भुमरी आइरहेको छ। यो चुनावको भुमरीमा कसरी पार गर्ला त फागुन 21 गतेसम्म कस्तो हुने हो र देशभित्रको हाल के रहेको छ, चुनाव हुन सक्छ कि सक्दैन, चुनाव सम्बन्धी म्यान्डेट के रहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कुन कुन ठाउँमा कति मतपेटिका पुगे पुगेनन्, कति मतपत्र छपाई भयो कि भएन, सरकारले कस्तो तैनात गरिरहेको छ, झापा 5 र झापा होल क्षेत्रमा एपिसेन्टर मानिएको झापामा कस्तो खालको सुरक्षा थ्रेट भइरहेको छ र त्यसै गरी सर्लाही 4मा गगन थापा उठेको ठाउँमा पनि उत्तिकै एपिसेन्टर अर्थात् रेड जोनमा राखिएको छ। यहाँको अवस्था पनि कस्तो रहेको छ त, समग्र देशभरमा के रहेको छ र रुकुम पूर्व पुगेका प्रचण्डले के कस्तो गतिविधि गरिरहेका छन् त, माधव कुमार नेपालको हालखबर के छ, भीम रावलको कता छन् र सम्पूर्ण एमाले माओवादी काङ्ग्रेस पुराना पार्टी भर्सेस नयाँ अर्थात् बालेन रविमा के छ र के भइसकेको छ, यस विषयमा पनि महत्त्वपूर्ण समाचार दिनेछौँ। बालेन र रविले आफू नयाँ भने तापनि दुवैजनाले कार्यकाल चलाइसकेका छन्। गृहमन्त्री भइसकेका व्यक्ति हुन्, दुई पटक गृहमन्त्री भएका व्यक्ति लामिछाने अर्थात् रवि लामिछाने हुन् भने काठमाडौँ महानगरको मेयरको उम्मेद्वारमा जितेर 3 वर्ष काम गरिसकेका अर्का अनुभवी पनि बालेन शाह हुन्। त्यसैले पनि भन्न सकिन्छ यी बीचमा पनि कस्तो भएको छ, यति बेला द्राफ आइरहेको छ, सबैले एक अर्कालाई गाली गलोज गरिरहेका छन्, आफूभन्दा राम्रो अरू होइन भन्ने जस्तो गरिरहेका छन्। काङ्ग्रेसले आफूभन्दा राम्रो कोही छैन, आफूले जानेको परिवर्तन गरेर आएको भनिरहेको छ भने उता फेरि एमाले पनि आफ्नै दम्बमा उठिरहेको छ। एमाले भन्न खोजेको कारण के हो त, एमाले कसलाई व्यङ्ग्य गरिरहेको छ? आखिर सबैले घोषणापत्रमा सबैले राम्रा राम्रा घोषणापत्र ल्याए पनि किन घोषणापत्रमा श्रम, संस्कृति र आफ्नो बचाउ कसैले लेख्न सकेन? यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। एक अर्कालाई कठ्या छान्न मात्र थालिसकेका छन्। अब चुनाव हुन मात्र 2 हप्ता छ। यो 2 हप्ताभित्रको अवधिमा कस्तो चलखेल भइरहेको छ त? आखिर यहाँ नेताहरूले पैसा बाँड्नेदेखि लिएर घरको गोठको गाईको गोबरसम्म सोरेको उम्मेद्वारहरूले देखिएको छ। अर्थात् जित्नकै लागि मतदाता फकाउनलाई कतिसम्मको हरकत गर्दो रहेछन्, कतिसम्मको इज्जत दाउमा राख्दो रहेछन्, कतिसम्मको सम्पत्ति स्वाहा पार्दो रहेछन्, यस विषयमा पनि हामीले भन्दै आएको र देख्दै आएको समाचार आज फेरि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। गगन थापाले बालेन शाहलाई गरेको कटाक्ष के छ त? नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन शाहलाई कटाक्ष गर्दै कसैलाई घोक्राएर सडक छिटो नबन्ने बताएका छन्। राष्ट्रिय सभागृहमा बिहिबार भएको प्रतिज्ञा सभामा बोल्दै सभापति थापाले सडक समयमा नबनाउनेलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर कोही बोलेको मैले सुनेका थिएँ। कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका लागि 41वटा कानुन संशोधन गरेर यसलाई बदल्नु पर्ने रहेछ। धनगढीमा बुधबार आयोजित सभालाई वरिष्ठ नेता बालेन शाहले सडक नबनाउनेलाई रुखमा बाँधेर हुन्छ कि खोरमा जाकेर हुन्छ कि रोडमा सुताएर हुन्छ, आफूले भनेको अर्थात् सरकारको म्यान्डेट अनुसार काम गर्नुपर्ने बताएका थिए। खल्तीमा पैसा नभएका विपन्नले शिक्षा पाउनु पर्यो, यो हाम्रो एजेन्डा हो। विपन्न गरिबले स्वास्थ्य चोक पाउनु पर्यो, यो हाम्रो एजेन्डा हो। 20 वर्षमा बन्नुपर्ने सडक, 2 वर्षमा बन्नुपर्ने सडक 20 वर्ष लाग्दैछ, यसलाई हामीले घोक्राएर ठोक्राएर गर्नुपर्छ भन्ने खालका उत्तेजना भाषण गरेका थिए। यही उत्तेजना भाषणलाई काठमाडौँ 3 उठ्दै आएका पहिला, अहिले सर्लाही 4बाट उठेका र काङ्ग्रेसका गगन कुमार थापा अर्थात् सभापतिले यस्तो बताएका छन्। काठमाडौँ 3मा मुख्य प्रतिस्पर्धी राजु पाण्डे र कुलमान घिसिङ भनिएको छ। यो कतिसम्मको सत्य तथ्य रहेको छ त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। काठमाडौँ 3मा मुख्य प्रतिस्पर्धी राजु पाण्डे र कुलमान घिसिङ। कागेश्वरी नगरपालिका पर्छ, कागेश्वरी फेदी गाउँ। हामी पुग्दा बिहानको घाममा गाउँमा भर्खरै पसेको थियो। 30 वर्षीय सोनाम लामा आफ्नो घरको पीडामा घोप्टो परेर बसेका थिए। उनको हात मोबाइलमा तल माथि सरिरहेको थियो। हामीले नमस्कार भनेपछि हामीतिर हेरे। पिँढीमा बसेका कुर्ची हामीलाई बसौँ भनेर कुराकानी सुरु गर्यौँ। फोन हेरिरहनु भएको रहेछ। इन्टरनेटमा राम्रो गाउँ छ।
इन्टरनेट त छ तर राम्ररी टिप्दैन, कहिले त फोन नै टिप्दैन। उनले भने, हामीले कति कुरा सुनायौं तर कसैले सुनेन। जोरपाटीबाट करिब 14 किलोमिटर टाढाको यो गाउँमा बिजुली र बाटो भन्ने राम्रो छ। सोनम केही वर्ष मलेसियामा काम गरेर 2 वर्ष अघि फर्केका युवा हुन्। फेरि वैदेशिक रोजगारीमा जाने योजना बताएका छन्। गाउँमा केही काम छैन, तल सहरतिर पनि तलब नै राम्रो छैन, महँगी यस्तो छ, विदेश नगई होला जस्तो भएन। यसपालि पहिलो पटक चुनाव भोट हालेर विदेश जाने मन बनाएको बताएका छन्। चुनावको प्रसङ्ग उठ्ने बित्तिकै उनले कसलाई मत दिने भन्ने बित्तिकै उनी भन्छन्, अब विदेश जानबाट जसले रोक्छ, जसले गाँसबास कपास शिक्षा स्वास्थ्यको काम गर्छ उसले मात्रै यो देशको विकास गर्न सक्ने हामीलाई लागिरहेको छ। त्यसैले पनि हुन सक्छ जसले काम गर्छ उसैलाई भोट दिने हो। रासपाले सरकार बनेको 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने बाचापत्रमा राखेको छ। आखिर के यो सम्भव होला? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आम नागरिकहरूको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गर्ने उल्लेख गरेको छ। रासपाले कर्णालीमा र कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सार्वजनिक गरेको 100 बुँदे बाचापत्र यस्तो उल्लेख गरिएको छ। बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यको तर्फबाट एक एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने, जसले सङ्कटग्रस्त संस्थाहरूका बचतकर्ताहरूलाई प्राथमिकताका साथ आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था गर्ने उल्लेख गरिएको छ। हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताहरूको पैसा फिर्ता गराउनु हो। त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप यदि कुनै सहकारी वित्तीय संस्थामा सञ्चालन वा व्यवस्थापन पक्ष बचतकर्ताको रकम फिर्ता गर्न तयार छन् र उनीहरूसँग भरपर्दो स्रोत एवं योजना छ भने मिलापत्रका लागि कानुनी बाटो प्रशस्त गरिदिनेछौँ, ओडा पत्रमा उल्लेख गरिएको छ। बचत फिर्ताको पूर्ण ग्यारेन्टी र समय सीमा तोकेर उनीहरूलाई थुना बाहिरै राखेर सम्पत्ति परिचालन र ऋण असुली गर्ने अवसर दिने उल्लेख गरिएको छ। मिटर ब्याज र अनुचित लेनदेन आर्थिक अपराधका रूपमा परिभाषित गर्दै आगामी 5 वर्षभित्र यसका सबै जालोहरूलाई कानुनी र संरचना रूपमा ध्वस्त पार्ने बताएका छन्। विगतमा गरिएका सबै अवैध तमसुक र कपाली तमसुकहरूको न्यायिक छानबिन गरी पीडितहरूको जग्गा र सम्पत्ति फिर्ता गराउन एक अधिकार सम्पन्न भूत न्याय कार्यदल गठन गर्ने बताइएको छ। रासपाले अब आफ्नो सरकार बनेको 100 दिनभित्र बचतकर्ताहरूको रकम फिर्ता गर्न सक्ला? यो कति सम्भव छ त? जसरी कागजको पन्नामा लेखिन्छ त्यसरी काम गर्न भने पक्कै पनि धौ छ भन्ने कुरो रासपाले नै बुझेकै छ। कमजोर छैनन् झापाका अरू क्षेत्रका उम्मेद्वारहरू, कसले मार्न त बाजी? निकै प्रतिस्पर्धा र इपी सेन्टर बनिरहेको छ होल झापा 5वटै निर्वाचन क्षेत्रमा। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनका लागि दलका उम्मेद्वार चुनाव अभियानमा लागिरहेका छन्। दलका उम्मेद्वारहरू चुनाव अभियानमा हुँदा चर्चाको केन्द्रमा छ झापा क्षेत्र नम्बर 5। झापामा प्रतिनिधि सभाका लागि 5वटा क्षेत्र छन्। बाँकी 4वटा क्षेत्रहरू पनि उत्तिकै महत्त्वपूर्ण र निर्णायक छन्, तर बहसको मूलधारमा क्षेत्र नम्बर 5 नै छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओली र रासपा उम्मेद्वार बालेन शाह चर्चाको केन्द्रमा आएका छन्। यो क्षेत्र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीको गृह जिल्ला हो। ओलीको क्षेत्र हुनाले स्वाभाविक रूपमा VIP क्षेत्र भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको उम्मेद्वारीले यो क्षेत्रलाई झन चर्चामा ल्याएको छ। नेकपाका उम्मेद्वार रञ्जित तामाङ, काङ्ग्रेस उम्मेद्वार मन्थरा चिमरिया, श्रम संस्कृति पार्टीका समीर तामाङ सहितहरूलाई उम्मेद्वारले ओलीको क्षेत्रमा धावा बोलाइरहेका छन्। हेभी वेट भर्सेस नयाँ दलहरूको क्षेत्र नम्बर 5 ले अरू क्षेत्रहरूलाई छायामा पारिदिएको छ।
क्षेत्र नम्बर 5 ले बजार पिटी रहँदा झापाका अन्य 4 क्षेत्रमा पनि उत्तिकै शक्तिशाली र राष्ट्रिय कदमका नेताहरू प्रतिस्पर्धामा छन्। झापा क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा निर्वाचित भएको क्षेत्र हो, तर उनी यो पटक चुनावी मैदानमा छैनन्। काङ्ग्रेसबाट यो क्षेत्रमा केशव राज पाण्डे उम्मेदवारी छन्। नेकपा एमाले रामचन्द्र उप्रेतीलाई।